नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीहरूले नेपालको स्थानीय स्तरमा पाइने स्थानीय जातको गाईहरू, जसलाई अछामी गाई, नौमुटे गाई, बद्री गाईको समेत नामले चिनिन्छ, यी गाईहरूको महत्त्वबारे केही कुराहरू बुझ्नेछौँ। अब चाहिँ यी गाईहरूको वैज्ञानिक महत्त्वबारे केही कुरा बुझौँ है त। गाई धरतीको एकमात्र यस्तो प्राणी हो जसको गहुँत, गोबर, दुध, दही, घिउ सबै औषधि समान हुन्छ। गाईको मूत्रमा सुन, तामा, calcium, potassium, sodium, nitrogen, phosphate आदि लगभग 14 तत्त्वहरू पाइन्छन्। गाईको दुधमा रेडियो विकिरणबाट रक्षा गर्ने सबभन्दा अधिक शक्ति हुन्छ। गाईको दुधले हृदय रोगबाट बचाउँछ। गाईको दुधले स्मरण शक्ति बढाउँछ। गाईको गोबरमा हैजाका कीटाणुहरूलाई नष्ट गर्ने शक्ति हुन्छ भने गाईको गोबरको गन्धले अन्य रोगका कीटाणुहरू पनि मर्दछन्। गाईको 1 तोला घिउबाट यज्ञ गर्दा करिब 1600 केजी अक्सिजन निर्माण हुन्छ भने गाईको दुधमा केरोटिन नामक पदार्थ अधिक हुन्छ, जसले आँखाको ज्योति समेत बढाउन मद्दत गर्छ। गाईको गोबर पिला, दाद, लुतो, घाउ खटिरामा एकदम लाभदायक हुन्छ। केवल एउटा गाईको गोबरबाट प्रति वर्ष लगभग 30 देखि 45 हजार किलो बायोग्यास समेत प्राप्त गर्न सकिन्छ। दुध दिने बेलामा गाईको मूत्रमा ल्याक्टोजको मात्रा वृद्धि हुन्छ, जुन हृदय रोगका लागि एकदम लाभदायक हुन्छ। त्यसै गरी गाईको गोबरको गुइठा जलाउँदा झिँगा, लामखुट्टे आदि कीटाणुहरू भाग्छन् र दुर्गन्ध पनि नाश हुन्छ। त्यसै गरी गाईको शरीरलाई प्रतिदिन 15 देखि 20 मिनट जति हातले मुसार्ने हो भने उच्च रक्तचाप एकदम ठिक हुन्छ। गाईको शरीरबाट निस्कने सात्विक तरङ्ग आसपासको वायुमण्डललाई प्रदूषण रहित बनाउँछ भने गाईको शरीरबाट प्राकृतिक रूपमा गुगलको सुगन्ध निस्कन्छ। गाई या यसका बाछा बाछी रमाउँदा निस्कने आवाजले मानसिक विकृति तथा त्यस्तै खाले रोगलाई नष्ट गर्न सहयोग पुग्छ। गरी अमेरिकन वैज्ञानिक जेम्स मार्टिनका अनुसार गाईको गोबर एवं शर्करायुक्त कार्बनिक पदार्थलाई समुद्रको पानीसँग मिलाएर त्यस्तो रसायन बनाइन्छ जसले बन्जर भूमिलाई पनि हराभरा गरिदिन्छ र सुक्खा पानीको या तेलको कुवामा पनि पुनः पानी या तेल आउन यसले एकदमै मद्दत पुर्याउँछ। त्यसै गरी इटालीका वैज्ञानिक प्राजेई बिग्रेडले गाईको गोबरबाट अनेकौँ प्रयोग गरेर सिद्ध गरेका छन् कि गाईको गोबरबाट अनेकौँ असाध्य रोगहरू पनि ठिक हुन्छन्। त्यसै गरी हाम्रा ऋषिमुनिहरूले लाखौँ वर्ष पहिले नै यो सब प्रयोग गरेर सिद्ध गरेका थिए, तर विडम्बना नै भनौँ, हामीले यो सब बिर्सिसक्यौँ र ऋषि मार्गलाई त्यागिसक्यौँ। अहिलेको युगमा हेर्ने हो भने उत्पादनमुखी गाईहरू जस्तै जर्सी, हलिस्टिन गाईहरूको एकदम माग बढ्दो छ। उत्पादनका हिसाबले चाहिँ त्यो चाहिँ ठिकै हो, तर जति भरपुर मात्रामा पोषण तत्त्वहरू तथा औषधीय गुणहरू हाम्रो स्थानीय गाईमा हुन्छन्, त्यो गुण भने यिनीहरूमा पाइँदैन। त्यसैले उत्पादन क्षमता एकदम कम भए पनि यिनीहरूको जुन दुधमा हुन्छ पौष्टिक तत्त्वहरू परिपूर्ण मात्रामा पाइन्छ। स्थानीय गाईको दुधले यदि कुनै पनि व्यक्तिमा क्यान्सर हुने सम्भावना छ भने उक्त क्यान्सरलाई केही नभए पनि 20 देखि 25 वर्षसम्म रोक्न सक्ने क्षमता स्थानीय गाईको दुधमा पाइन्छ। र हाम्रो स्थानीय जातमा पाइने गाईहरूको वैज्ञानिक तथा धार्मिक महत्त्व एकदम राम्रो रहेको छ। त्यसैले यी नसलहरूलाई हामीले बेलैमा संरक्षण गर्न जरुरी छ र स्थानीय सरोकारवालाको समेत ध्यान आकर्षण गर्न जरुरी छ।